दर्शकबिन, एकदमै दुखद खबर छ, कृपया मन सम्हालेर हेर्नुहोस्। शिक्षा अधिकृतको धम्कीपछि शिक्षिकाले आत्महत्या गरेकी छिन्। डोटीको यो घटनाले देशभर स्तब्ध बनाएको छ। एउटा शिक्षिका जसको सपना थियो विद्यार्थीहरूलाई गणित सिकाउँदै उज्यालो भविष्य निर्माण गर्ने, तर उनको जीवन एक शिक्षा मैत्री वातावरणमा होइन, धम्की, डर र निरन्तर मानसिक यातनाका बीच अन्त्य भयो। डोटी स्थायी घर भई बाजुराको बुढीगङ्गा नगरपालिका 5 स्थित भानोदय माध्यमिक विद्यालयमा निम्न माध्यमिक तह गणित शिक्षिकाको रूपमा कार्यरत जानकी खड्काले आत्महत्या गरेकी छिन्। उनको सुसाइड नोटबाट घटना केवल आत्महत्या नभई विवाहका लागि गरिएको जबरजस्ती र धम्कीले जन्माएको त्रासदीपूर्ण अन्त्य भएको खुलासा भएको छ। जानकी खड्का डोटीको पूर्वी चौकी गाउँपालिका 1 की स्थायी बासिन्दा हुन्। उनले आत्महत्याको अघिल्लो दिनसम्म पनि आफ्नो विद्यालयमा नियमित पढाइ जारी राखेकी थिइन्। तर शिक्षा अधिकृत गणेश बहादुर रावलको लगातारको दबाव र धम्कीले अन्तत उनको जीवनै लियो। रावल डोटीको शिखर नगरपालिका 11 का स्थायी बासिन्दा हुन् र जिल्ला शिक्षा समन्वय इकाइ सिलगढीमा कार्यरत थिए। सुसाइड नोट र परिवारका भनाइ अनुसार रावलले खड्कालाई बारम्बार विवाहका लागि दबाव दिँदै आएका थिए। जब खड्काले त्यो प्रस्ताव अस्वीकार गरिन्, रावलले उनलाई र उनको परिवारलाई धम्क्याउन थाले। तिम्रो दिदीले मसँग विवाह नगरे मारिदिन्छु, रावलले खड्काका भाइ प्रदीप खड्कालाई फोनमा धम्की दिएका थिए। त्यसपछि 10 कार्तिकको दिन जानकी घरबाट निस्किन् र फर्किनन्। केही घण्टापछि उनी घरभन्दा करिब 700 मिटर तल खोला किनारामा रहेको उत्तिसको बोटमा झुन्डिएको अवस्थामा भेटिन्। यो घटनाले स्थानीय समुदाय मात्र होइन, देशभरका शिक्षक, विद्यार्थी र महिलाहरूमा गहिरो आक्रोश फैलिएको छ। मृतकका बुबा चन्द्रबहादुर खड्काले रावल विरुद्ध आत्महत्या दुरुत्थानको मुद्दा दर्ता गराएका छन्। जाहेरी परेपछि 11 कार्तिकमै रावललाई प्रहरीले पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय डोटीका डीएसपी दिपेन्द्र पालका अनुसार हामीले जाहेरी परेपछि तत्काल पक्राउ गरी अनुसन्धान थालेका छौँ। अहिले प्रतिवादी रावललाई अदालतमा पेश गर्ने तयारीमा छौँ। प्रहरीका अनुसार रावल पहिले नै डिभोर्सी हुन् र उनका दुई सन्तान आमासँग अर्थात् पूर्व पत्नीसँग बस्दै आएका छन्। यो घटनाले सार्वजनिक सेवामा कार्यरत अधिकारीहरूबाट हुन सक्ने शक्ति दुरुपयोग, लैङ्गिक हिंसा र मनोवैज्ञानिक दबावका घटनाहरूबारे गम्भीर प्रश्न उठाएको छ। सामाजिक सञ्जालमा अहिले जानकीका लागि न्याय भन्ने अभियान सुरु भएको छ। शिक्षक सङ्घ, महिला अधिकार कर्मी र स्थानीयहरूले दोषीमाथि कडा कानुनी कारबाहीको माग गर्दै प्रदर्शन गर्न सुरु गरेका छन्। यो केवल एक शिक्षिकाको मृत्यु होइन, यो हाम्रो समाजको एउटा कठोर प्रश्न हो। जब शिक्षित र जिम्मेवार भनिने व्यक्तिहरूबाटै एक शिक्षिकाको इज्जत र ज्यान असुरक्षित हुन्छ, तब हामी कहाँ उभिएका छौँ? जानकी खड्काको आत्महत्या अब मौन रहनु हुँदैन। यो न्यायको उत्तरदायित्वको र चेतनाको आह्वान पनि हो।